सुने जस्तो बाहिरबाट देखे जस्तो अलिक अवस्था होइन।
हजुर।
झापाको त्यति त्यस्तो धेरै छैन। अब अहिलेसम्म हामी कहाँमा दुईटा पालिकाहरूले चाहिँ केही स्थानमा आवाजावतको चाहिँ अलिकति केही समयका लागि 2-4 दिन भनेर चाहिँ त्यो लकडाउन जस्तो गर्नुभएको छ। राजमार्ग खुल्ला छ। बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिका दुईटा पालिकामा चाहिँ अर्जुनधारामा दुईजना पोजिटिभ देखिनुभयो। बिर्तामोडमा पनि बाहिरबाट आएका, कोही इलामबाट आएका, कोही चाहिँ ताप्लेजुङबाट आएका साथीहरूको पोजिटिभ देखिएपछि उहाँहरूले त्यहाँ बजारमा उहाँहरू चाहिँ होटलमा बसेको अनि कता कता घुमेको भनिसकेपछि त्यहाँ पनि लकडाउन गरेको अवस्था छ। त्यहाँ अब सामान्य मान्छेहरूको आवतजावतमा मात्रै अलिकति रोक लगाइएको छ। जरुरी पर्ने र राजमार्ग चाहिँ खुल्लै छ, त्यस्तो छैन।
हजुर।
अहिले अस्ति अब त्यो सुरक्षाकर्मीलाई देखिएको कारणले गर्दाखेरि अहिले भयावह हो कि भन्ने जस्तो सोच भएको थियो सबैको बाहिर त जसले सुन्नेलाई पनि उहाँहरू पनि आज 15जना, 18जना मध्ये 15जना निको भएर कार्यक्षेत्रमा फर्किसक्नु भएको छ।
हजुर। हजुर। सर,
हामी हजुर
यो कतै लकडाउन गर्ने, कतै लकडाउन नगर्ने, कतै मान्छेलाई गन्तव्यसम्म पुग्नुपर्ने अवस्था, कहीँ चाहिँ सुरक्षा अपनाइरहेको अवस्था पनि छ। यो त कतै तालमेल नमिलेको हो कि भन्ने पनि छ।
हो, एकदम बिल्कुल यहाँले राम्रो चाहिँ प्रश्न उठाउनुभयो। अब हाम्रो सोच चाहिँ कस्तो भयो भने जहाँ अब त्यो अलिकति सङ्क्रमणको अवस्था अलिक बढी देखियो त्यो ठाउँमा मात्रै अलिक कडी कडा गर्ने र अरू ठाउँमा चाहिँ अब नेपाल सरकारले नै निर्देशन गरे अनुसार सुरक्षा मापदण्ड, यो चाहिँ सामाजिक सुरक्षा मापदण्ड चाहिँ अपनाएर आफ्नो काम गर्ने हिसाबले चाहिँ काम भइरहेको अवस्था हो।
हजुर।
अब सबैतिर अब कुनै एउटा पालिकामा देखिन्छ अनि अरू पालिकामा भएर लकडाउन गर्दाखेरि त्यसमा चाहिँ अब मर्का पर्ने रहेछ मान्छेहरूलाई, नागरिकहरूलाई होइन।
हजुर। हजुर।
त्यो हिसाबले अब जहाँ बढी अब सङ्क्रमण नै फैलिएको छ, सङ्क्रमण नै देखियो भन्ने भइसकेपछि उहाँहरूको सम्पर्क त्यो क्षेत्रलाई लकडाउन गरेर उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण पश्चात फेरि त्यो खुल्ला भइहाल्छ।
हजुर। सर, अब यो जनस्तरमा फैलिसक्यो कोरोना भनेपछि झापा पनि जोखिममै छ, अरू अरू ठाउँ त जोखिममै छन् सबै होइन नेपालै?
हजुर, एकदम एकदम हो। हजुरले भने जस्तै झापा जोखिम नै छ, किनकि झापाको नाका मात्रै अहिले खुल्ला छ, अरूतिरको नाकाहरू जस्तो मोरङको नाकाहरू पनि अहिले बन्द छ।
हजुर।
सबैतिर घुमफिर गरेर भारतबाट आउनेहरू बागडोग्रा प्लेनमा आएर यतातिर छिर्नुहुन्छ। त्यसले गर्दा अलिकति जोखिम हो कि भन्ने छ। तर व्यवस्थापन चाहिँ अब झापाले त्यहाँ चाहिँ होल्डिङ सेन्टरहरू राखेर उहाँहरूको चाहिँ अब सम्बन्धित जिल्लाका वडाबाट चाहिँ उहाँहरूलाई जिम्मा लिने हिसाबले सिफारिस भइआएको अनि 1-2 3 दिन यहाँ चाहिँ होटलमा राखेर उहाँहरूको चाहिँ चेकजाँच पछि मात्रै परीक्षण गरेर मात्रै पठाउने हाम्रो चाहिँ अहिले टेन्टेटिभ त्यस्तो छ। बाहिर जिल्लाकाहरूलाई पनि उहाँहरूलाई परीक्षण गरेर पठाउने चलन भएको हुनाले त्यति धेरै जोखिम हुँदैन भन्ने हाम्रो आकलन हो।
हजुर।
बाहिरबाट देख्दा त अब नाकाको रूपमा मान्छे सैकडौँ भित्रिरहेका छन्, सबै चाहिँ कोरोना लिएर सङ्क्रमित भएरै आएका हुन्छन् भन्ने अब त्यो आम जनमानसमा त त्यो पर्छ।
हजुर। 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 जस्तो क्वारेन्टिनमा बसेकाहरू पनि कति मान्छे निको भएर घर फर्केका हुन्छन्, तर निको भएर घर फर्किएका हुन्छन् तर तिनैलाई पछि फेरि सङ्क्रमण देखिएको हुन्छ सर, त्यो भएर पनि जनस्तरमा।
हो, त्यो चाहिँ अलिकति यो अहिले हाम्रो सुरक्षा मापदण्ड चाहिँ नअपनाएर मास्क नलगाउने, सेनिटाइजरहरू हात मुखमा त साबुन पानीले नधुने होइन, अलिकति केयरलेस भएर पनि उहाँहरूमा त्यस्तो देखिएको हुनसक्छ।
हजुर। हजुर।
अब जसले जेसुकै भने पनि हामी सबै नै कन्सियस भयौँ, सबैले चाहिँ यो चाहिँ अब हामीले आफैले यो नियम पालना गऱ्यौँ भने जोगिन्छ भन्ने अवधारणा राखेनौँ, सोचेनौँ भने एकदमै हुन्छ।
हजुर।
अब धेरै साथीहरू त फर्केर अब भनौँ न यहाँ हामी गाउँमा करिब करिब 14,639जनाको परीक्षण भएको मध्ये होइन अब धेरै घर फर्किसक्नु भएको छ।
हजुर।
अब 300, मैले यहाँलाई डाटा पनि उल्लेख गरिहालेँ, 383जनालाई टोटल अहिलेसम्म पोजिटिभ देखिएको हो होइन झापामा।
हजुर। हजुर।
त्यसमध्ये 318जना निको भएर आफ्नो घर फर्किसक्नु भएको छ। अहिले क्वारेन्टाइनमा अथवा हस्पिटलमा रहनुभएका 65जना मात्रै हुनुहुन्छ हामीसँग पोजिटिभ आएकाहरूको, उहाँहरूको पनि परीक्षण हुँदैछ, अस्पतालमा उपचार हुँदैछ होइन।
हजुर। हजुर।
क्रमशः निको भएर फर्किँदै हुनुहुन्छ। समाचार अब त्यो सङ्क्रमण भए पनि निको भएर आउनेको सङ्ख्या चाहिँ पोजिटिभ नै देखिन्छ, राम्रो सकारात्मक नै छ भनौँ न।
हजुर।
हजुर, जस्तै यो भाइरस त अब लामो समय जाने जस्तो देखिन्छ सर। यसको अब औषधिको नै टुङ्गो नभएपछि यो भाइरस लामो समय जाने जस्तो देखिन्छ।
हो त, हो त, हजुर।
अब यसको विकल्प जहिल्यै तहिल्यै लकडाउन नै मात्रै हो त?
होइन होइन, त्यो बिल्कुल होइन। हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने सबैजना कन्सियस हुनु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो।
हजुर
कार्यालयहरूमा पनि चाहिँ आलो पालो सिस्टम गरेर चाहिँ कम्तीमा दूरी 2 मिटर दूरी कायम गरेर मात्रै सेवा प्रदान हुनु पर्यो होइन।
हजुर
सबै कार्यालयहरूले त्यस हिसाबले गर्नु पर्यो। अब मुलुक नै हामी त्यसै पनि गरिब मुलुक छौँ होइन, महिनौ महिनौ वर्षौँ चाहिँ यसरी लम्बियौँ भने त झन् अब हाम्रो चाहिँ स्थिति अझ चाहिँ खस्किन सक्छ अथवा भयावह हुनसक्छ। त्यसले गर्दाखेरि अब नेपाल सरकारले नै माथिबाटै अब यो चाहिँ भयावह भनेर लकडाउनको कुनै निर्णय गर्यो भने सबैले हामीले पालना गर्नु हाम्रो जिम्मेवारी पनि हो।
हजुर
तर जिल्लागत हिसाबले नै पालिका पालिकामै आफ्नै हिसाबले लकडाउन गर्न चाहिँ अब जहाँ जहाँ देखिएको छ सङ्क्रमणको जोखिम जहाँ बढी छ त्यसलाई मात्रै केन्द्रित गरेर ती ठाउँहरूमा मात्रै अलिकति आवत जावतमा कडिकडा गर्नु उपयुक्त हुन्छ कि?
हजुर हजुर सर, एकदम यहाँले धेरै राम्रो कुरा गर्नुभयो। सबैजनाले यसरी नै नियम पालना गरिदिने हो भने त रोग थोरै भए पनि नियन्त्रण हुन्थ्यो होला। तर त्यो सबैमा चेतनाको कमी भएको त नभनौँ, अटेरी प्रवृत्ति भएकोले गर्दाखेरि पनि रोग फैलेको हो।
एकदम एकदम होइन, त्यो पनि होइन, अलिकति बल चाहिने जस्तो देखिन्छ। जस्तो भन्नुहोस् न, हजुरको मेरो मोबाइलमा हजुरको मोबाइलमा सबै चाहिँ अहिले चाहिँ ट्युन नै चाहिँ यो चाहिँ सामाजिक सुरक्षा यो जुन छ मापदण्डको कुरा नै आइरहेको हुन्छ।
हजुर
भनेपछि हामी सबैलाई कसैलाई पनि बाँकी नराख्ने रहेछ है यो चाहिँ भाइरसले।
हजुर
धनी पनि नभन्ने रहेछ, गरिब पनि नभन्ने रहेछ, ठुलो पनि नभन्ने रहेछ होइन, बिमारी पनि नभन्ने रहेछ, कसैलाई नछोड्ने रहेछ।
हजुर
त्यसले गर्दा म पनि सङ्क्रमण हुन सक्छु, त्यसले गर्दा म आफू अलिकति सचेत हुनुपर्छ भनेर हामीमा जब एक प्रकारको चाहिँ भनौँ न त्यो सचेतना आउँदैन तबसम्म चाहिँ अलिकति अहिले हामीले सोचे जस्तै जथाभावी हिँड्ने, जथाभावी डुलिरहने, होटलमा गएर खाने, बसमा कोचाकोच गर्ने, अब चाहिँ कामै बिना पनि चाहिँ डुलिरहने, सानो भेटघाटमा अहिले केही समय भेटघाट नगरे हुन्छ नि, भेटघाट पनि चाहिँ गइरहने गऱ्यौँ भने चाहिँ अलिकति यसले नेगेटिभ असर गर्न सक्छ।
हजुर
हामी आफैमा अलिकति सचेतना अप्नाउने चाहिँ बानी बसाल्न सक्यौँ भने पक्कै पनि केही न केही नियन्त्रण हुँदै जान्छ। अब सधैँ भनौँ वर्षौँ वर्ष नजाला, लामो पिरियड अब धेरै तपाईँ हामीले सम्झे जस्तो त नहोला नि त, केही न केही उपाय त निकाल्ला नि त विश्वले।
हजुर, एकदम सर। हजुर हजुर हजुर, हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई
Thank you very much ma'am, thank you very much.
जानकारी गराउनु भयो। उहाँ हुनुहुन्थ्यो सहायक जिल्ला प्रमुख अधिकारी उमेश पाण्डे झापाबाट। हामीले उहाँसँग।